दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेपाली काङ्ग्रेस तत्कालै फुट्दैन, गगन थापाले सबैलाई समेट्नु पर्दछ, प्रदेश सभापति बलायरको भनाई। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको विपक्षीलाई आग्रह, आफ्ना कुरा जस्ताको त्यस्तै राख्न अर्को चुनाव जितेर आउनुहोला। सरकार दाहिना भएपछि प्रधान न्यायाधीशमा फटाफट नियुक्त, मधेसको सरकारमा सहभागी हुँदै एमाले। साथै प्रदेशमा यस्तो छ भागबण्डाको तयारी, प्रचण्ड, ओली र गगन कुमार थापा एउटै। भ्रष्टाचार प्रकरणमा थुनामा रहेका पूर्व मन्त्री गुप्तालाई धरोटीमा छाड्न आदेश। नेपालको सार्वजनिक ऋण 30 खर्ब नजिक। नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट निकाल्न सबै उपाय अवलम्बन गरिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। प्रधान न्यायाधीश शर्मालाई काम गर्न देऊ, असन्तुष्ट न्यायाधीशहरूले राजीनामा देऊ भन्दै चर्को आवाज। नेकपा एमालेमा विद्याको अस्त्र प्रयोग गर्दै केपी शर्मा ओली। केपी शर्मा ओली अब चैट हुन लागेपछि कसकसको लिँदैछन् त सहारा? हिजो जस जसलाई लात हानेका थिए उनीहरूको सहारा लिँदै पहल पद बहाली लगत्तै प्रधान न्यायाधीश शर्माले भने न्यायपालिकामा हस्ताक्षर स्वीकार्य छैन। दुर्गा प्रसाईलाई 3 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। निर्वाचन आयोगले भन्यो चुनाव खर्च झन्डै 5 अर्ब रुपियाँ भयो। र दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीलाई सदस्यता दिएको बारे छोरी उषाले भनिन् परिस्थिति परिबन्धको प्रभाव हो। पोखरा लिचीबाजी भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्री गुप्तालाई धरोटीमा छाड्न सर्वोच्चको आदेश। यता किन आज पनि फन्किँदै हिँडे त हर्क साम्पाङ प्रधानमन्त्री बालेन्द्र शाहको तारन्तार राजीनामा माग गर्दै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचार।
दर्शक महानुभावहरू,
अन्ततः सरकारले चाहेको प्रधान न्यायाधीश पाएको छ। यो सँगै दर्शक महानुभावहरू, प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले पदभार ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिए लगत्तै उनी सर्वोच्च अदालत पुगेर पद तथा पदभार ग्रहण गरेका हुन्। उनी हिजै संसदीय सुनवाईबाट अनुमोदित भएका थिए। लगत्तै शपथ ग्रहण पनि गराइएको थियो। संवैधानिक परिषदले न्याय परिषदले पठाएका 6 जनाको नाममध्ये हाल सर्वोच्च अदालतमा चौथो वरीयतामा रहेका न्यायाधीश शर्मालाई न्यायाधीश बनाउने निर्णय गरिएको थियो। संवैधानिक परिषदले विगतको वरिष्ठता क्रमको परम्परा मेच्दै शर्माको नाम सिफारिस गरेपछि न्यायालयको स्वतन्त्रता र स्वच्छतामाथि प्रश्न उठाउँदै नेपाल बार लगायतले विरोध पनि गरिराखेका छन्। सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल छिन्। वरीयताका क्रममा उनै प्रधान न्यायाधीश हुने आकांक्षी रहेकी थिइन्। उनी नेकपा एमालेको कोटाबाट भएको बताइएको छ र आरोप लाग्ने पनि गरेको छ भने सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर प्रधानमन्त्रीले चाहेको व्यक्तिलाई अनुमोदन गर्नका लागि सहजता हुने वातावरण तयार गरेको थियो। 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाले नै ले पनि निर्णय गर्न सक्ने प्रावधान अध्यादेशमा राखिएको थियो। त्यही अध्यादेश आएपछि संवैधानिक परिषदले बैठक गरी शर्माको नाम सिफारिस गरेको थियो र दर्शक महानुभावहरू, लगत्तै प्रधान न्यायाधीशमा शर्मा नियुक्ति भएका हुन्। यता भने दर्शक महानुभावहरू, नवनियुक्त प्रधान न्यायाधीश स्वागतमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल भने नदेखिएको बताइएको छ। यति बेला उनीहरूको निकै ठुलो टकराव रहेको थियो। नवनियुक्त प्रधान न्यायाधीश मनोज शर्माले मंगलबार अबेर सर्वोच्च अदालत पुगेर पदभार ग्रहण गरेका हुन्। हिजै संसदीय सुनवाईबाट समितिले उनीमाथि परेको उजुरीको छलफल, सुनवाई र सिफारिस अनुमोदन गरेको थियो। संसदीय समितिले संवैधानिक परिषदको सिफारिस अनुमोदन भएसँगै राष्ट्रपति रामचन्द्र पौडेलले शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गरी शपथ ग्रहण गराएका थिए। राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण लगत्तै रामशाह पथ स्थित सर्वोच्च अदालत पुगेर शर्माले पदभार ग्रहण गरेका थिए। तर नवनियुक्त प्रधान न्यायाधीशको स्वागतमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल अनुपस्थित रहेको खबर बाहिरिएको हो।
यसैबीच दर्शक महानुभावहरू, गलतलाई गलत भन्न र रोक्न सरकार पछाडि नहट्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राज्य, नीति र सार्वजनिक संस्थालाई कब्जामा लिएर सीमित समूहको मिलो महत्त्वमा देश दोहन गर्ने प्रवृत्तिलाई अब संरक्षण नगरिने समेत दृढता व्यक्त गरेका छन्। संघीय संसदको दुवै सदनको छुट्टा छुट्टै बैठकमा विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथि सांसदहरूले उठाएको जिज्ञासाको जवाफमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गलतलाई गलत भन्न सक्ने सरकार अब पछि कुनै पनि हालतमा नहट्ने उनले बताएका छन्। यो सँगै उनले सरकार ढोका ढोकामा पुगेर लगानी तथा विस्तारको लागि आग्रह गरिराखेको समेत बताएका छन्। यता भने अब नेपाललाई ग्रे लिस्टबाट निकाल्न कुनै कसर पनि बाँकी नछाड्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्ट जुरिसिडियन्स अन्डर इन्क्रिज मोनिटरिङबाट बाहिर निकाल्न सबै उपाय अवलम्ब गरिने बताएका हुन्। अर्थ मन्त्रालयमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको सामान्यमा मङ्गलबार भएको Asia Pacific Group of Money Laundering APG international cooperation review group ICRG कार्ययोजनामा सम्बन्धित छलफलमा उनले यस्तो धारणा राखेका छन्। पछिल्लो समय नेपाल ग्रे लिस्टमा परेपछि दर्शक महानुभावहरू, विदेशीहरूको पनि चासोको विषय बनेको थियो। नेपालमा निकै ठुला ठुला भ्रष्टाचार हुने भएकाले नेपाल ग्रे लिस्टमा परेको जानकारी प्राप्त भएको हो। यसैबीच दर्शक महानुभावहरू, पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्री गुप्तलाई धरतीमा छाड्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले पूर्व मन्त्री राजकुमार गुप्तालाई धरतीमा छाड्ने आदेश दिएको हो। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा विशेष अदालतको आदेश उल्ट्याउँदै धरतीमा छाड्न सर्वोच्च अदालतले आदेश दिएको छ। यसअघि उनलाई विशेष अदालतले विपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। मङ्गलबार न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले उक्त आदेश बदर गर्दै धरतीमा रिहाई गर्न भनेको हो। विशेष अदालतले उनलाई 16 पुसमा तत्कालका लागि थुनामा पठाउने आदेश गरेको थियो। पूर्व मन्त्रीहरू राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठमाथि कास्कीका प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीलाई कास्कीमै थमौती गर्न 53 लाख रुपियाँ घुस लिएको आरोप रहेको थियो। भूमि आयोग कास्कीको अध्यक्षमा खम्बबहादुर पुनको नियुक्तिका लागि थप 25 लाख रुपियाँ लेनदेनमा संलग्न भएको आरोपमा एकमुष्ट 78 लाख रुपियाँ बिगो माग दाबी अख्तियारले गरेको थियो। तर दर्शक महानुभावहरू, उनी यतिबेला धरोटीमा छुटेका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेमा विद्यादेवी भण्डारीको अस्त्र प्रयोग गर्दै केपी शर्मा ओलीले आफ्नो बचाउ गरेका छन्। 21 फागुन 2082मा सम्पन्न चुनावमा अनपेक्षित पराजयपछि नेतृत्व छाड्नुपर्ने दबाव झेलिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण प्रस्ताव गरेर एमाले वृत्तलाई चकित पारेका छन्। 4 जेठमा भक्तपुर गुड्डे स्थित ओली निवासमा बसेको पदाधिकारी बैठकमा उनले गरेको प्रस्ताव अनुमोदन समेत भएको छ। अध्यक्ष केपी ओलीले विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको प्रस्ताव राख्नुहुन्छ भन्ने अपेक्षा नै गरिएको थिएन। एक केन्द्रीय सदस्यले भन्छन्, पार्टीका नेताहरूलाई सन्तुलनमा ल्याउन अध्यक्षले सदस्यता नवीकरणको कदम चालेको हुनुपर्दछ। पछिल्लो समय नेकपा एमाले पदाधिकारीहरूले सार्वजनिक रूपमै ओलीको राजीनामा माग गरिरहेका छन् भने युवाहरूले पार्टी रूपान्तरण अभियान सञ्चालन गर्दै आएका छन्। अध्यक्ष केपी शर्मा ओलीकै विश्वासपात्र मानिएका उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेल समेतले चुनावमा पराजयको जिम्मेवारी लिँदै अध्यक्षले पद छाड्नुपर्ने आवाज उठाइरहेका छन्। त्यही आवाजलाई मत्थर पार्न केपी शर्मा ओली विद्या अस्त्र प्रयोग गरेको ती सदस्यको दावी छ। त्यसो त पूर्व उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीको लामो समयसम्म ओलीसँग राजनीतिक निकटता थियो। ओलीलाई नवौं महाधिवेशनमा अध्यक्ष बनाउन उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। त्यसैगरी विद्यादेवी भण्डारीलाई दुई कार्यकाल राष्ट्रपति बनाउन ओलीले प्रधान भूमिका खेलेका थिए। ओली प्रधानमन्त्री हुँदा तत्कालीन राष्ट्रपति भण्डारीलाई संवैधानिक जिम्मेवारीबाट बाहिर गएर भूमिका खेलेको आरोप समेत लागेको थियो। तर दर्शक महानुभावहरू, केपी शर्मा ओली आफू आफ्नो बचाउ गर्नको लागि यति बेला विद्यादेवी भण्डारीलाई प्रयोग गरेको देखिएको छ। यता पनि विद्यादेवी भण्डारीलाई सदस्यता दिएको बारे छोरी उषा किरण।